दर्शकबिन, एउटा यस्तो दुःखद घटना घटेको छ जुन चाहिँ क्रिकेटको सायद इतिहासमै पहिलोपल्ट यो घटना चाहिँ घटेको हुन सक्छ। हुन त दर्शकबिन यो एउटा संयोग पनि हुन सक्छ, लेखान्त अनुसार हुनुपर्छ भन्ने कुरा। तर पनि अहिले जुन एसिया कप चलिरहेको छ युएईमा भइरहेको छ। दर्शकबिन, हिजो मात्रै सम्पन्न खेलमा श्रीलङ्का र अफगानिस्तानको खेल भएको थियो, जसको जुन खेलले भने तय गर्ने थियो कि अब सुपर फोरमा को प्रवेश गर्ने भन्ने कुरा। र दर्शकबिन, हिजोको खेलमा अफगानिस्तानलाई पराजित गर्दै श्रीलङ्काली टिम एसिया कपको सुपर फोरमा प्रवेश गरेको छ। तर दर्शकबिन, हिजोको खेलमा एउटा यस्तो घटना घट्यो जसले चाहिँ संसारलाई चकितै बनाएको छ। हिजोको खेलको कुरा गर्नु भने दर्शकबिन, हिजो अफगानिस्तान र श्रीलङ्काको खेलमा अफगानिस्तानले पहिलो ब्याटिङ रोजेको थियो र अफगानिस्तानले ब्याटिङ गर्ने क्रममा श्रीलङ्काका एक युवा यानि कि अलराउन्डर दुनितको चाहिँ बलिङ थियो र त्यो उनले बलिङ गर्ने क्रममा चाहिँ लगातार एक ओभरमा उनले 5 छक्का चाहिँ खाएको थियो। लगातार छक्का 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 छक्का, त्यसपछि डट बल, त्यसपछि छक्का गरेर 5 छक्का खायो। जसको कारणले गर्दाखेरि चाहिँ अहिले दर्शकबिन यस्तो न्युज बाहिर आएको छ, जुन लगातार 5 छक्का खाएपछि जुन श्रीलङ्काका अलराउन्डर नुथितका बाबाले चाहिँ ज्यान गुमाउनु पर्यो, यानि कि हृदयघातै भएको भन्ने न्युज आएको छ। दर्शकबिन, यो कुरा चाहिँ के कति सत्य हो त, यो के कस्तो घटना हो, यो के साँच्चै हो भन्ने कुरा चाहिँ हामी यहाँनिर थोरै जानकारी लिनतिर लागौँ है त। दर्शकबिन, श्रीलङ्का युवा अलराउन्डर नुथित लेला लागेका बुवा सुरङ्गाको 54 वर्षको उमेरमा हृदयघातका कारण मृत्यु भएको छ। एसएससी टी20 एसिया कपमा श्रीलङ्का र अफगानिस्तान बीचको खेल हेर्दै गर्दा उनलाई हृदयघात भएको अन्तर्राष्ट्रिय मिडियाले जनाएको छ। अबुधाबीमा बिहिबार भएको खेलमा पहिलो इनिङको अन्तिम ओभरमा दुनितलाई अफगानिस्तानका मोहम्मद नाबीले लगातार 5 छक्का हानेका थिए। हृदयघातको कारण आधिकारिक रूपमा खुलेको छैन, तर केही अन्तर्राष्ट्रिय मिडियाले खेल हेर्दै गर्दा हृदयघात भएको जनाएको छ। श्रीलङ्का मिडिया लङ्का साराका अनुसार सुरङ्गाले अफगानिस्तान र श्रीलङ्का बीचको खेल टेलिभिजनमा हेरेका थिए। छोराले लगातार 5 छक्का खाएपछि अत्याधिक भावनात्मक तनावको कारण सुरङ्गालाई छातीमा गम्भीर दुखाइ भएको थियो। दुखाइ लगत्तै उनलाई अस्पताल लगिए पनि बचाउन नसकेको लङ्का साराले जनाएको छ। दुनितलाई खेल सकिएपछि श्रीलङ्काका कप्तान, प्रशिक्षक र टोली म्यानेजरले बुवाको घटना सुनाएपछि सुपर फोरमा पुग्न जित्नै पर्ने खेलमा स्पिनर महेश थिक्सेनाको स्थानमा श्रीलङ्काले अफगानिस्तान विरुद्ध उनलाई मौका दिएको थियो। चौथो ओभरमै आएका दुनितले पहिलो ओभरमा 5 रन दिएका थिए। पहिलो खेलमै चौका खाएपछि त्यसपछि 5 मध्ये 4 बल डट राखेका थिए। छैटौँ ओभरमा उनले 5 रन दिए। त्यसपछि उनले 13औं ओभरमा अफगानिस्तानका सर्वाधिक भरपर्दा ब्याटर एब्राहिम जर्डनलाई 24 रनमा क्याच आउट गराएका थिए। उनको सुरुवाती 3 ओभरमा 2 चौकासहित कुल 17 रन खर्चेर 1 विकेट लिएका थिए। श्रीलङ्काका कप्तान चरित आसलले अन्तिम ओभर उनलाई दिन बाहेक अर्को विकल्प थिएन, किनभने अन्य 4 बलरले समान 4-4 ओभर कोटा सकिएको थियो। प्रमुख 3 गतिका बलर नुवान थुसा, दुष्मन्त चमिरा, मध्य गतिका बलर थासुन सानका स्पिनर वानिन्दु हसन र स्पेल सकिएको हुँदा उनीसँग दुनित अन्तिम विकल्प थिए। तर 40 वर्षीय अनुभवी नाबी उनीमाथि हाबी बने। अफगानिस्तानका 19 ओभरमा 137/7को अवस्थामा हुँदा सुपर फोरमा पुग्न जित्नै पर्ने हुँदा नाबी आक्रामक बनेका थिए। नाबीले उनलाई पहिलो बल लङ अफ, दोस्रो र तेस्रो बलमा लङ अन लगातार 3 छक्का हानेपछि उनी समस्यामा परेका थिए। युवा अलराउन्डर उनले दबाबमा त्यसपछि नो बल र लगातार 2 छक्का भेटाएका थिए। अन्तिम ओभरमा नाबीले 32 रन जोडेपछि अफगानिस्तानले 20 ओभरमा 8 विकेट गुमाउँदै 169 रन बनाएका थिए। दुनितले 5 रनमा नाबीको क्याच समेत छाड्न पुगेका थिए। 13औं ओभरको दोस्रो बलमा दुष्मन्त चमेराको बलमा दुनितले ब्याकवर्ड डिप स्क्वायर लेगमा क्याच छाड्न पुगेका थिए। तर नाबीले 22 बलमा 3 चौका र 6 छक्कासहित कुल 60 रन जोड्दै अफगानिस्तानको आशा जगाएका थिए। श्रीलङ्काले 170 रनको लक्ष्य 18.4 ओभरमा पुरा गरेका थिए।
थिए। खेलपछि श्रीलङ्काका खेलकुद पत्रकार नाबीलाई उनको बुवाले मृत्युको कारण सुनाएका थिए। त्यो सुनेपछि नाबी माफी माग्दै निराशका साथ टोलीको बस चढेका थिए। उनका बुवा सुरङ्गा घरेलु क्रिकेट खेलेका खेलाडी हुन्। बुवाको प्रशिक्षणमै दुनितले बाल्यकालमा क्रिकेट सिकेका थिए। दर्शकबिन, 22 वर्षीय दुनित श्रीलङ्काको क्रिकेटमा सम्भावना बोकेका युवा स्टार हुन्। उनले एक वेस्ट 31 ओडिआई र 5 T20I खेलेका छन्। सन् 2023 को एक दिवसीय एसिया कपमा उनले भारत विरुद्ध 5 विकेट लिनुका साथै 42 रन जोड्दै हारका बावजुद प्लेयर अफ the match लिएका थिए। 2024मा तेस्रो ओडिआई खेलमा कोलम्बोमा भारत 138 रनमा अल आउट गर्दै 110 रनको फराकिलो जित दिलाउन उनले एक्लै 5 विकेट लिएका थिए। वेल दर्शकबिन, यो रह्यो पुरा समाचार। अब तपाईँलाई के लाग्छ, यी जुन श्रीलङ्काली अलराउन्डर दुनितका बुवा चाहिँ के साँच्चै उनकै छोराकै कारण उनको मृत्यु भएको हो त? यानि कि उनको छोराले जसरी 5 छक्का खाए त्यसकै कारण उनको चाहिँ हृदयघात भएको हो त? तपाईँलाई के लाग्छ यसको विषयमा? जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।